दुर्गा भवानीको प्रसादले मेरो छोरीलाई रक्षा गरून्। ल नवदुर्गा भवानीको प्रसादले रक्षा गरून्।
त्यो माथि लगाइदिनु आमा।
लगाइदिन्छु त। हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, दुबो मौलाउँदा झैँ मौलाउनु, काँस फुल्दा झैँ फुल्नु। अब के के भन्छन् भन्न त अब आउँदैन मलाई। अब राम्रोसँग पढ्न आओस्, पढाइ नि सिद्धिन लाग्यो। अब के गर्नु, छोरी हुर्केर बढेर ठुली भएर माइतै राख्दा नि नबिक्या भन्छन्। अर्को साल चाहिँ बिहे होस्।
ह्या आमा, टिका दिने कस्तो कुरा गर्नुभएको तपाईँले?
अब के भन्नु त, आशिष दिने त्यही त हो नि।
र बिहे होस् भनेर आशिष दिन्छन् त।
अनि बिहे नभइकन बसोस् भन्नु त, बिहे होस् त भन्नु त हुर्किया बढ्या छोरीलाई।
अनि
राम्रो ज्वाइँ पा, अनि ज्वाइँ पनि अब तँ जस्तै ज्ञानी भइदिए राम्रो हुन्थ्यो। ज्वाइँ भए नि छोरा जस्तै हुन्, कहाँ छन्।
ज्वाइँ ज्ञानी नै पाउँछौ आमा, चिन्ता नगर।
अब के गर्नु, बेहोरा राम्रै छ, मान्छे नि राम्रै छ, पाउन त राम्रै ज्वाइँ पाउलिस् के अरे। ल ओहो, के गर्नु, रङ त कति मजाले बसेछ क्या।
अर्को साल कहाँ हुने होस्?
अब अर्को साल कहाँ हुने होस्, यो साल त
कहाँ हुने हो र? म यहीँ हुन्छु, जहाँ भए पनि म मेरी आमाले छोडेर कतै जान्न।
यहाँ लगाइदिउँ कि यहाँ लगाइदिउँ, पछाडि लाउनु हुँदैन क्या, उहाँ लगाइदिन्छु।
यहाँ लगाइदिनु आमा,
यहाँ चिम्टीले चेपेर मजाले लगाइदिन्छु नि आफ्नो छोरीलाई।
अगाडि नलाउनु आमा,
के गर्नु, एकछिन त यस्ता गाउँले भुराहरू नि आउलान्, अहिले आफ्नो छोरी मात्रै भेटेला नि। ल हेर कति राम्रो देखियो मेरो छोरी। अब तँलाई अहिले अरूलाई त्यसो राख्नु पर्ला, 10 दिन कि बिहे दिउँ है
दिँदैन नि हुने आमाले त।
कि आफ्नो आफ्नो आमाले तँलाई दक्षिणै दिनु भने ल ढोग
लिन मन त थिएन आमा, दिएँ ल।
ढोग भने भाग्यमानी भएछ मेरो छोरी, सधैँ रक्षा गरौँ नौदुर्गा भवानीको प्रसादले।
हस् आमा।
कति राम्रो छ हेर, के गर्नु भाग्यमानी छेस् क्या, निधार ठुलो ड्याममा पऱ्यो, टिका पनि कस्तो मजाले टाँसिने। के गर्नु भन्न त मेरो आमाले त्यही भन्थे मलाई, निधार ठुलो छ, निधारभरि अक्षता अडिन्छ, भाग्यमानी छेस् भने मान्छे यस्ती भएँ।
अनि तिमी के अभागे मान्छे छौ त?
हुन त भाग्यमानी नै छु, यति राम्री छोरी जन्मिछ, अब यसले मलाई कमाएर पाल्न त पाल्ली के अरे।
पाल्छु।
त्यो के अरे त्यो कविताले भन्थ्यो क्या, पिआर कि खोइ बिआर के भन्थ्यो नि, त्योसँग बिहे गर्न लागेको छ अरे भने।
अँ
मेरो छोरीलाई न त्यही पिआरवालाले लाने हो कि के थाहा
चिन्ता नगर आमा, तिम्रो ज्वाइँ राम्रो पर्छ के।
हो।
अँ
त त्यो के अरे त्यो आफै त्यो के अरे के भनेर त्यो के लपरी के अरे हो, त्यो गरेर चाहिँ जान हुँदैन है।
अँ
त्यहाँ तँलाई कुनै केटो मन पऱ्यो फ्याट्ट भने नि आमालाई चाहिँ नभन्ने, नलुकाइकन नबस्ने, फेरि फ्याट्ट भनेस् अनि म फेरि दिइहाल्छु। मलाई नि एउटा छोरी के भयो, तैँले मन परेर माया गर्नु नै मैले ज्वाइँ मानिहाल्छु क्या, पिरै छैन।
हस् आमा।
अब के गर्नु होइन, गरिबको घरमा खासै भन्ने हो भने मान्छे टिका टालो लाउन नै आउन्नन् क्या।
नआएकै राम्रो, पैसा जोगिन्छ अरे भने
चुप लाग, त्यसो भन्नुहुन्न, पाहुना आयो भने चाहिँ लक्षण लाग्छ भन्छन् है। अब हाम्रो
लक्ष्मी गर जहिले लक्ष्मी लाग्छ, पाहुनामा लक्ष्मी लाग्छ त।
भन्न चाहिँ पाहुना आउने घरमा लक्ष्मी के अरे लक्षण आउँछ, राम्रो हुन्छ भनेर भन्छौँ हामी जस्ताले चाहिँ है। यो अहिले भरे धेरै पैसा कमाउने हुन्छन् नि, तिनीहरूले चाहिँ के भन्छन्, जता पैसा धेरै दिन्छन् त्यतै टिका टाँस्न जाने हुन्, त्यो टिका लाउनु आशीर्वाद थाप्न जाने भनेर भन्छन् नि, त्यो भन्ने मात्रै हो।
अँ अँ हो आमा
मनैदेखि लाउने भएदेखि त हामी जस्तो अक्षता टाँस्ने कहाँ आउनुपर्ने हो नि।
हो।
हेर त, वल्लो घर पल्लो घर तल्लो घर माथिल्लो घर कहाँ लाइन लाएर आउँछन्, त्यहाँ अलि 100 200 दिन्छन् नि त। म 10-20 रुपियाँ दिन्छु भनेर होला आउनै छोड्छन्। के गर्नु,
तिमी छ भने त्यस्तै छौ, भए पनि दिँदैन, आफ्नै छोरीलाई त यी 20 रुपियाँ दिन्छौ,
तँ कस्तो 20 रुपियाँ दिन्छस् भनेर भने मलाई। यो घर सम्पत्ति जति भएको तेरो, त्यो औँसा सबै तेरो होइन, त्यो कसलाई जोगाएर राख्थेँ
नाम मात्रै मेरो हो।
मैले अब बिहा गरेर छोरछोरी त पाउँदिनँ त।
के थाहा तिम्रो त, के विश्वास र पाउन पनि सक्थ्यौ।
चुप लाग, नक्कले यो टिका दिने नि आमा छोरीको डिस्कस परिरहने भने। हेलो,
आमा नमस्कार।
भाग्यमानी भएछ छोरी, के गर्दैछस् त?
के गर्नु आमा, भर्खर ड्युटीबाट आएर फ्रेस भएर हजुरलाई कल गरेको नि।
अनि यता आउनको लागि टिकट कहिलेको छ त?
मलाई माफ गर्नुहोस् आमा, यसपालि पनि म आउन पाएन। मलाई थाहा छ आमा, अहिलेको दशैँमा पनि हजुर एक्लै हुँदा कति दुखी हुनुहुन्छ भनेर।
तैपनि आफूले आफूलाई सम्हाल्ने कोसिस गर्नु। कुनै न कुनै दशैंमा त हजुरको हातको टिका लाउन अवश्य आउनेछु आमा।
के गर्नु, बिहे हुने साथै अस्ट्रेलिया गइहाल्यौ, ज्वाइँसँग एक दिन पनि बोल्न भेट्न बस्न पाइएन। यो वर्ष त ज्वाइँ छोरी आफू सँगै हुन पाइन्छ होला भनेको यसपालि नै आउँदिन पो भन्छे। हुन त तेरै खुसीको लागि तै खुसी होलिस् भनेर पियरवाला केटासँग बिहे गरिदिएकी हुँ मैले नै। आफ्नो मात्रै खुसी हेरेकी भए त आफ्नै गाउँको नजिकको केटासँग बिहे गरेर दिन्थे होला नि छोरी।
आफ्नै सन्तानलाई आफूबाट टाढा बनाएर पनि खुसी पाइन्छ र आमा? त्यही माथि यो ठाउँमा त आफन्त त परेको कुरा, आफ्नै श्रीमानसँगै हुन पनि एक हप्ता कुर्नुपर्छ आमा। हेलो आमा, आमा।
ल रोएर पो बस्छ त, के भयो?
के हुनु र, यसपालि पनि आमाले ज्वाइँ छोरीलाई टिका लाउन पाइनँ भनेर फोनमा धेरै रुनुभयो। म पनि यसपालि त घर जान पाउँछु भनेर धेरै खुसी भएको थिएँ, तर मलाई त यो ठाउँमा बस्नै मन छैन। हजुरसँगै बसेर खाना खानु पनि आइतबार नै कुर्नुपर्छ। अघि पछि त मेरो ड्युटी हुँदा हजुर रुममा एक्लै, हजुरको ड्युटी हुँदा म रुममा एक्लै। यस्तो ठाउँमा यसरी कतिन्जेल बस्नु?
हेर, केही समयको लागि मात्र त हो नि। फेरि हामीले यो सबै दुःख हाम्रै भविष्यको लागि गरिरहेका छौँ। नरौ न प्लिज। अनि सुन त, त्यहाँ पर नेपाली रेस्टुरेन्ट छ जहाँ मिठा मिठा खानेकुराहरू पाइन्छन्। आज हामीले त्यहीँ गएर खाना खाने ल। अनि त्यहाँ धेरै नेपाली दाजुभाइहरू पनि भेट्न पाइन्छ। ल तिमी रेडी हौ? म फ्रेस हुन्छु है।
आमा?
ए चौखटी पनि थिएन, यसमा बस नि त ल्याउ।
होइन ठिक छ, होइन ठिक छ, यहाँ बसेँ, हजुर बस्नु न।
हुन त तिमीहरू भर्खरका मान्छे बोलियै छौ झन् त।
आज दसैँको दिन, निधार पनि खाली छ। दसैँको टिका त साइतमै लाउनु पर्छ भन्छन्, किन टिका थिएन र योपालि?
तिमीले ठिक भन्यौ नानी, दसैँको टिका त साइडमै लाउनुपर्छ, तर के गर्नु, म त संसारकै अभागिनी आमा न परेँ।
किन त्यसो भन्नुभएको आमा, के भएर?
न त बाबुआमा छन्, न श्रीमान, न कोही आफन्त छन्। एउटा भएको छोरी पनि नेपालमा छैन। यसपालि दसैँमा आउँछ कि भनेर कत्रो आश थियो मलाई। म त आउँदिनँ आमा भनेर फोन पो गर्छे।
नरुनुहोस् आमा, अर्को साल दसैँमा आउनु होला नि त नानी, किन यति धेरै पिर्लिनुहुन्छ र?
अघि पछि त जसो तसो दिनरात काट्छु नानी, तर यो चाडबाडको बेलामा साह्रै छोरीको न्यास्रो लाग्छ।
नरुनुहोस् आमा, के गर्नु, यस्तै छ संसार। अहिलेलाई म जान्छु है त।
हुन्छ नानी, गइहाल, टाढा छ फेरि खोला नालाको बाटो, पानी पऱ्यो भने खोला तर्नै सकिँदैन।
ओहो भाउजू, एक्लै एक्लै माइत हिँड्नुभयो?
माइत हिँडेको उता बुवा आमाको हातमा टिका लाउन। के हो बाबु, पुरै रक्सी खाएर बस्नुभयो त चाडबाडको बेलामा बाटोमा?
अँ भाउजू, अब अरू खाने त अब भाग्यमा रहेनछ, यही खाने बस्ने त हो नि म जस्तो अभागीहरू।
कहाँ बाबु यसरी रक्सी खानुहुन्न नि, असर गर्छ।
त्यो त हो नि भाउजू। अनि टिका लाउन हाम्रो घरतिर आएको भए पनि हुन्थ्यो, आउनु भएन।
टिका लाउन त आउनुहुन्थ्यो नि बाबु, के गर्नु उता टिका लाउन उता बाबा मम्मीसँग पनि हतार छ, अर्को अर्को साल लगाउला नि घरतिरै त, के भएर।
अनि यो साल पनि तपाईँलाई एक्लै माइत जानु पर्यो। दाइ त अहिलेको दसैँमा पनि आउनु भएन के अरे होइन?
अँ बाबु आउनु भएन, उहाँको छुट्टी नै मिलेन, के गर्नु, बाहिरको ठाउँ उतिखेर मिल्दैन, टाढा छ।
तर पनि केही छैन भाउजू, दाइ नआए के भयो त? दाइको भाइ छँदैछ त, केही काम परे यसो त्यो हुँदा सम्झिनुहोस् न के छ र। होइन है भाउजू होइन, एक्लै एक्लै नजानुहोस्। त्यो झक्रिनी खोलामा बाघ भालुको डर हुन्छ। मलाई पनि लैजानुहोस्, उतै रमाइलो गरौँला। मरिरहन्छु र के छ र, आउनै त जहाँसँगै।
होइन पर्दैन बाबु, म जान्छु आफै, उता लिन पनि आउनुहुन्छ, तपाईँको हालत त यस्तो छ।
मान्छेको खसी घटिली होइन, तर पनि।
सानै उमेरमा आमा बुवा गुमाए। बिहे गरेर छोरी जन्मेको एक वर्ष नहुँदै श्रीमान गुमाए। त्यही छोरीले दुःख पाउँछ भनेर त्यही छोरीको खुसीको लागि बिहे नगरी बसेँ। छोरी हुर्केपछि छोरीलाई पनि पराई घरमा पठाएँ। सोचेकी थिएँ हरेक दिनलाई चाडबाड जस्तै मनाउँछु भनेर, तर हरेक चाडबाड रोएरै बिताउनु परेको छ मैले। सबैको जीवन मेरो जस्तै हुन्छ होला कि? यो संसारको अभागी मान्छे मै मात्रै होला।
आमा, आज दसैँको टिकाको दिन मलाई हजुरको धेरै याद आएको छ। तर यो ठाउँमा न त तिज नै आउँछ न त दसैँ नै। हामीले मान्ने गरेको कुनै पनि चाडपर्व आउँदैन आमा। मलाई पनि हातभरि चुरा र म्यान्दी लाएर नाच्न मन थियो। तिहारमा देउसी भैलो र सालेजोमा नाच्न मन थियो। हजुरले त चिल्लो सहर र डलरमा मेरो खुसी देख्नुभयो, तर मैले त हजुरकै काख र त्यही ठाउँमा खुसी देख्छु आमा। अझै म कति हेरेर यस्तै चाडमा रुनुपर्ने हो। पैसाले सबै थोक किन्न सक्ने सहरमा भएर पनि म जस्ता कति धेरै छोरीहरू बेखुसी रहन